हेलो एन्ड नमस्ते सबैजनालाई, न्यू डे न्यू ब्लगको साथमा म फेरि पनि आइसकेको छु पुनः सकिला है। आजको नयाँ भिडियो चाहिँ के छ भन्ने कुरा चाहिँ हजुरलाई थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भएको छ होइन। त्यही पनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना बहिनीलाई माग्न आउँदै हुनुहुन्छ छिमेकमा, मेरो नन्दा बहिनी पर्नुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ माग्न आउँदै हुनुहुन्छ धनकुटादेखि। अनि साई मन्दिरमा राख्ने भन्नुभएको छ। अनि त्यही हो साथीहरू, त्यही नै देखाउने चाहिँ मैले चाहिँ हाम्रो गाउँहरूतिर चाहिँ कस्तो हुन्छ भने फेरि छरछिमेकलाई बोलाउनु पर्छ, डाक्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर मलाई चाहिँ डाक्नु भएको छ। अनि म चाहिँ यहाँ घरमा फाइनल्ली आइसकेको छु। अनि गाडी पनि पर आइसकेको छ अरे। अनि मलाई चाहिँ एकजना बोजूले रितमा जाउँ भन्दै हुनुहुन्छ। म पर गाडीसम्म जानेछु रितमा। हेर्दै गर्नु होला सबैजनाले, माया गर्नु होला भन्न चाहन्छु। हामी चाहिँ कल्ले दह्रोको लागि यहाँनिर दुनाहरू लिएर हामी चाहिँ जाँदैछौँ है।
अगुवा हुन्छ त, अगुवा जानुपर्छ नि त।
हाम्रो बोजू र म हामी दुईजना चाहिँ जोडी जानुपर्छ अरे अघौरे। हामी चाहिँ जाँदैछौँ यहाँनिर। यता बोजू हिँड्नुहुँदैछ अनि यता चाहिँ म जाँदैछु। ल यहाँ पर आइपुग्नु भएछ बहिनीहरू चाहिँ। गाडी चाहिँ यहाँनिर हाम्रो चाहिँ यहाँ घर छेउसम्मै आउँछ उहाँ बहिनीहरूको चाहिँ। अनि यहाँनिर आइपुग्नु भएछ।
यहाँ छ त, यावती थुप्रो छ त।
ल हुरु
हुरु सुन्छ सुन्छु
हुरु पाउ भरे
भरे पाउ गोटा चोटिसु।
ल बुढी मान्छे चाहिँ
बासा टोङ्यो साह्रै सजिलो।
मलाई चाहिँ जहाँसम्म लाग्छ चिसो ननिकाल्ने नि रक्सी मात्रै पहिले दुईटामा भरि पठाउनु अनि बच्चालाई पठाऊ अनि एकछिनमा फेरि 4 मिनटको लागि उतै 4 मिनट त पर हो भित्र।
खै अब रित बुझाउन लाग्छ होला 3 4 घन्टा। खै ओ के रे ओ झोला
मेरो कपाल पनि कोर्नु पर्ने छ।
ऊ छ त, ऊ सलिनाहरू सक्यो, अब कोरिदिइहाल्छु नि।
कोर्न है अब लु कोरा कोर गर्नु ए नन्देर है
मुना चाहिँ
मान्नु मान्नु ल उसलाई ठुक्नु
जुमतिर मुना चाहिँ
मुनाची नाङ्गेरी टाक्टु कामा।
आउँदैछ कि अनि भन्दै थियो। अनि म चाहिँ नगएको
हजुर
भन्दा नि मकै छर्नु बनाइसकेको छु नि, त्यही भएर नभ्याएर।
यसो गर्दैछु किन गर्नु त नि इन्डिया चुकमा गए।
यो चाहिँ हाम्रो चिन्डो, हाम्रो रितमा चाहिँ चाहिँदो रहेछ यस्तो चिन्डो है किराँती कल्चरमा चाहिँ। जाउँ आउनुहोस् है बुढी मान्छेले, जाउँ हामी पनि। ल यहाँनिरदेखि चाहिँ अब हामीले के भन्छ कलिया ध्यातङ पक्रेर लगेको बुढी मान्छे हो, कलिया ध्यातङ पक्रेर हामीले चाहिँ जाँदैछौँ। यता हिँडिराख्नु भएको छ उहाँहरू चाहिँ रितसित बोकेर हिँड्दै हुनुहुन्छ। उहाँहरू चाहिँ धनकुटाबाट आउनुभएको, आज निकै टाढा, धेरै टाढादेखि आउनुभयो हो। हाम्रो बहिनी चाहिँ अब धनकुटा जाँदै हुनुहुन्छ। ल हामीले चाहिँ यता लिएर आउँदैछौँ उहाँहरूलाई।
ए नमस्कार नमस्कार नमस्कार।
पाहुनाहरूको लागि रारीगुन्डे टक्क यहाँ चाहिँ तयारी भएको छ।
ओछाउने र कहाँ हामीले भन्ने हो र?
के हुन्छ होइन? होइन देवा, अनि के कसो हामीले पो सोध्नु पर्ने होला।
नमस्ते
होइन, हामीलाई ओछाउने न यो सोध्नु पर्यो त।
हजुर हामी चाहिँ
ए लु लु त्यसो गरौँ
यो त कहाँ हामीले ओछाइदिएर हुने र नलिँदा गरेर होइन नि त अहिले त खासै भनौँ भने।
हजुर हामी चाहिँ टाढाबाट आउँछ आयौँ हजुरको गाउँमा, हजुरकै गाउँघरमा आइपुग्यौँ।
अनि कहाँसम्म तपाईँहरूको?
हजुरको छोरी चेली चाहिँ कहाँबाट घुम्दै फिर्दै हाम्रो चाहिँ छोरा भाइहरूले चाहिँ लिएर आउनु भएछ। त्यही भएर खोज्दै खोज्दै अब बुहारीको घर कता हो के हो भनेर अब त खोज्दा त गर्नु पऱ्यो हामीले पनि होइन। त्यही भएर हामी त घुम्दै घुम्दै हजुर घरमा आइपुग्यौँ त।
त्यसो भए हाम्रो चाहिँ तपाईँहरूसँग हाम्रो छोरीले चाहिँ तपाईँहरूको आसपासमा भएर तपाईँहरू आउनुभएको कि कुन कारण आउनुभएको?
हजुर भेटघाट गर्दै हजुर हजुर आइपुगेको हामी।
ए त्यसो भए आउनुभएको हाम्रो छोरी चाहिँ तपाईँहरू आसपास छ भने तपाईँहरू अब त्यही कारणले आउनुभएको भने तपाईँहरूले अब एक दुई शब्द बोल्दाखेरि ल वास्तवमा अब हाम्रो छोरीचेली त्यतिकै अब होइन घुमफिर गरेर पनि आएको होइन होला।
हजुर
एउटा तपाईँहरूको छोराहरूसँग हाम्रो छोरीचेली माया ममता भएर भेटभाट भयो होला, अनि उनीहरू पनि जे होस् झुरन्त भयो होला।
हजुर हजुर
अनि त्यसरी चाहिँ उनीहरू चाहिँ के अरे आफ्नो भविष्य होस् भनेर उनीहरूले पनि के अरे भविष्यसँग झ्यापरीको भविष्य बिताउँ भनेर चाहिँ तपाईँहरूको छोराहरूसँग तपाईँहरूको अहिले सुनको ढिक हेर्नुभयो, पछि फलामको ढिक हेर्नु भने यो कारण के हुन्छ हजुरहरू एक वचन बोल्नुहोस्।
हजुर हजुर।
त्यसरी हुँदैन, सुनको ढिक्का सुनकै ढिक्का हो नि त्यसो त।
सबस।
अब
अनि यो खोला चाहिँ कुन खोला तरेर आउनुभयो? दोहोरो साँगो थापेर आउनुभयो कि एकरो साँगो थापेर आउनुभयो तपाईँहरू?
हामी त पुरै दोहोरो पुरै त्यो के अरे बाटोहरू नभएको पुलहरू राम्रोसँग बनाउँदै बनाउँदै पो।
हजुर दोहोरै दोहोरो साँगो थापेर ल्याउनु भयो।
हजुर
अनि तपाईँलाई धन्यवाद हाम्रो लागि।
हजुर
बारम्बार यसरी नै तपाईँहरूले दोहोरो साँगो थापिराख्नुहोस् अनि तर्नु हामीले पाऊँ, सबैले पाऊँ है हजुरहरू।
हजुर हजुर हस् हजुर।
ल यो मेरो पनि धन्यवाद, यति मेरो बातहरू बसिदिनु होला। अब धेरै कुरो
चाहिँ हामीले पठाएको छ हजुर। अब हजुरको त्योभन्दा बढी भयो भने चाहिँ अब थाहा भएन, हामी माफ पाऊँ, तर हजुरले छोरीचेली भनेको जत्तिकै हामीले लिएर आएको छौँ।
होइन, ठिकै छ, यसो गरौँ न, तपाईँ नै अब पुर्खा मान्छे होइन, अलिकति उहाँहरूलाई सहज गरिदिउँ न।
यो हजुरहरूले अब के अरे तपाईँहरू अब भेटघाटको लागि यसरी आएको, यसरी अब यसरी भने हो, त्यही हो।
अब के छ हाम्रो रित अनुसार, संस्कार अनुसार।
किन धेरै कुरो पनि गर्नु बराबर होइन, बराबर नै हामी सबै उस्तै हो।
हजुर
के अरे तर हजुर यो चाहिँ के अरे बोल्नै कर्तव्य पर्छ है, नबोली त खानै हुँदैन अरे, बोल्नै पर्छ अरे राई किराँतको त।
हजुर, त्यो त हजुर एकदम एकदमै हजुर एकदमै हजुर हजुर हजुर
बोल्नु त पर्यो नि देवा।
हजुर त्यो त एकदमै
किनकि तपाईँहरूले बोलेर
सपनाले पठाएको कारण चाहिँ यो कल्लेहरू चाहिँ भेटको लागि होला सायद।
हाम्रो संस्कार के हो, रित के हो भन्ने
तपाईँहरूले भनेन होला।
हजुर हजुर हजुर
उधौली उभौली लाग्छ भन्छ कि त्यो बेला तपाईँहरूले यो यसो चाहिँ यति चाहिँ तपाईँहरू हुनैपर्छ है कुरा।
हजुर हजुर। ए हुन्छ हजुर, ए हुन्छ हजुर, हुन्छ हुन्छ
तर अहिले यस्तो छ भरे अब सरसल्लाह हुन्छ, हाम्रो बोली त गरिराख्नुपर्छ।
हजुर हजुर पऱ्यो त हजुर
हाम्रो यस्तो हाम्रो चाहिँ के अरे फेर्नु हाम्रो पाउनुहुन्न तपाईँहरूले।
लास्टमा घरै आउँदा हुन्छ आउँछ नि।
हजुर
भरे हामी तपाईँ त चिनापति भएर एकदम गरेर मात्रै यस्तो छुटपाट पनि हुन्छ।
हजुर
ल ठिक छ, त्यही हो है।
ल ल अनि
अगुवारे त्यसको नेसको चाहिँ अब हामी चाहिँ ढिवाटो भन्छौँ होइन।
हजुर
त्यसमा तपाईँहरू को चाहिँ अगुवारे भएर आउनुभएको छ, त्यसको साथी अब को आउनुभएको छ, कल्लेको साथी हुन्छ नि त ढिवाटोमा।
हजुर हजुर। घरमा चाहिँ यहाँ हुनुहुन्छ मेरो दाजु।
ए ल, त्यसो भए यसो गरौँ, अब यो माथिल्लोपट्टि चिन्डो र अचार उहाँ तपाईँहरू साथी साथी भयो।
चिनजान गर्नु पर्यो भन्नु न।
त्यसरी है त।
चिन्तान गर्नेको कार्य हो,
ल
कलिया कलिया चिनजान या त
पछि आउँदाखेरि अब चिन्नु पर्यो के उहाँ।
चिन्नु पर्यो।
अब यो चाहिँ के अरे बिहे नसकिन्जेलसम्म तपाईँहरू
मैले अब दिनु पऱ्यो नि
हजुर दिनु पर्यो उहाँलाई।
हातमा कि
होइन होइन हुन्छ हुन्छ, त्यहीँ राखेर अब तपाईँहरू
यो पछिसम्म तपाईँहरूको
म त तपाईँहरूको ज्वाइँको म चाहिँ दाजु
अब
अब
परेँ। अब साइनो चाहिँ के पर्छ है,
तपाईँ र हामी एक पऱ्यौँ, तपाईँले
हजुर हजुर।
चाहिँ तपाईँहरू
मलाई राखिदिनु पर्यो।
ए हुन्छ हजुर।
हजुरहरूको ज्वाइँ त्यसो काका
त्यसो
म चाहिँ बेहुलाको चाहिँ साक्षी दाइ छ।
होइन त।
हजुर
म चाहिँ बेहुलीको चाहिँ कान्छा काका,
हाम्रो भनेको अब हामी
हजुर
एकदम म जेठा दाइ,
भनेको अगुवारे
हजुर
उहाँ कान्छा, म साइला।
भयौँ, अगुवारले हामी हिँड्ने र
ए
त्यसो गर्दा अब हाम्रो छोरीचेली पनि अब त्यसरी गयो।
पछाडि फेर्नेहरू दुईजना भयो।
पहिलेदेखि हामी चाहिँ थाहा भएको कुरो
अब भएपछि अब हामी
हजुर
थाहा भएको पनि भएको, पछि बारम्बारसम्म उनीहरूको चाहिँ भविष्य राम्रै होस् भन्ने पनि मैले सोचिरहेको छु।
दुईजना, तर मेरो घर चाहिँ पर, फेरि डाइरेक्ट यहाँ पस्नु हुँदैन, उहाँ मेरोमा
हजुर
अब उहाँले भने जस्तै पछि अब तपाईँहरू बिहा नसकिनेसम्म चाहिँ अब तपाईँहरू आइराख्नु पऱ्यो,
जानुपर्छ र उहाँ आउनुपर्छ। उहाँदेखि अब बिहा माग्ने के
हजुर
हामी यसरी नै भेटघाट गर्नु पऱ्यो हामीहरू होइन,
गर्ने, उहाँ मेरोमा आउनुपर्छ,
हजुर।
त्यसो गर्नु पऱ्यो।
तपाईँकोमा हजुरकोमा जानु
मेरोमा आउनुपर्छ।
केही अचानक केही काम पऱ्यो भने अब तपाईँले फोन गर्दा पनि हुन्छ।
मेरोमा आएपछि फेरि मैले
ए हुन्छ हजुर
त्यसो
गाजी घरमा
हजुर।
है त।
लिएर गाजी
ए हस्
ल।
घरमा ल यो तरिकाले आएछ भनेर गाजीहरूलाई म सोध्छु
अब तपाईँहरूको सक्नु भएन,
हजुर
होइन। त्यसरी हो ल है।
पछि अघि पनि भने अब तपाईँहरू चिन्ह पर्दैमा चाहिँ अब सजिलो तपाईँहरू हुन्छ
त्यस्तो हो। भरे फेरि यो अलिक भेट
हजुर।
के अरे बोल्नु।
मात्रै हुँदैछ, भरे फेरि
सप्तेन हाई नमस्ते। आमै लुकेको यता हेर नानी, भाइ नानी हेर न यो लजाएको हेर।
होला यहाँ घुम्छ,
लाग्यो नि, यहाँ घुमिहाल्छ, यहाँ घुमिहाल्छ।
ए भयो।
यहाँ छ,
त्यो अचार पनि छ,
यो अचार बिचार सबै बाँड्नु नि।
अचार एकजनाले बाँड न।
त्यो चढेर आउँछ नि, अहिले त हिँडेर आउने भएर मात्रै हामी ल्याएको।
यहाँ ए हुन्छ, घुमिहाल्छ।
त्यो रससित सार्नुपर्छ है।
साउरी गढी भन्छ, निकै तम्बुरको।
चम्ची ल्याउ न चम्ची। अनि
हजुर
यहाँ चाहिँ अचार बाँड्दैछ हामीले बहिनीले, म चाहिँ अचार खानु पर्यो।
ल हजुर हामी
अचार हेर्नुहोस् है, अचार कोपीको अचार पो रहेछ हौ।
हजुर, अब के अन्त हजुर, अब
कोपी
छोरी चेली हाम्रो भाइ बुहारीले चाहिँ टाढाकै कर्म जुराएछन्, त्यही भएर खेल आउनै पर्यो हजुर।
आउन फेरि हजुरसँगले
दिदी त आउँदा हुन्छ।
अमिलो। लाज लाग्यो। कुट्नु आएको होला मलाई कुट्ने? मलाई कुट्ने हो कि आउने? आउँछ भाइ, भाइ आउँछ। हामी त्यसरी माया पो गर्छौँ त सानो बेबीहरूलाई त। नि हो कि होइन? सानो हिरो, हाम्रो हिरो।
आफ्नै पारिदिएर
सेतो।
मेरो लुकुने उडिन्छ, मलाई देवा दे भन्छ। यो पछि फेरि लिएको बाट
लुकुनी जाडोमा ठिक हुन्छ नि बाजे लुकुनी।
यो हाम्रो लप्टुबाट फेरि कोट लगेर कोट चाहिएर म लुकुनी लप्टु कोला
ए सिलाउनु भएको रहेछ हाम्रो
यस्तो चाहिएको थियो। कोट पो उसलाई मन पऱ्यो, कोट दिन्छु एक लुकुनी, यो कोट मन लान्छु, लुकुनी दियो भन्यो कि लुकुनी लैजाऊ भने म लुकुनीको चाहना हुने ठिक्क पऱ्यो।
हजुर
लुकुनी पनि राम्रो छ।
यहाँ चाहिँ हामी सबैजना भेला भइरहेछौँ है अहिले चाहिँ। कुटुम्बहरू हाम्रो छोरी चेलीको हात माग्न आउनुभयो उहाँहरू चाहिँ।
हजुर नमस्कार नमस्कार।
यता पनि आउँदै हुनुहुन्छ अझ।
जाडो छ है बहिनीहरू, जाडो छ। तातो तातो कोटहरू लिएर आउनु पर्थ्यो। होइन हुन्छ
मैले पोखरै लगेको त्यो अहिले बन्डुबिरे साइला बसेको घरको अगुवारै है उहिलेको धेरै धेरै बुझिसकेर
बुझ्न सबल भयो, त्यसैले त।
हजुर बुझिसकेरको हुनाले मात्रै हो। नभए
अहिले खाउँला, अहिले खाएको घर
अब उहिले।
माग्दाखेरि आउँदैन मजा। पर्मिला कतेवालाई बोलाउँ, पुर्खा मान्छे चाहिन्छ।
पुर्खा बरु बोल्छ।
अनि मूर्खहरू पनि बोलाउँ कोही छ भने।
खै त सकिला
माग्ने तरिका चाहिँ तपाईँहरूले भन्नु पर्यो के, अब कसरी के भन्ने भन्ने कुरा।
यो यसो तपाईँहरू अघि नै मैले भेटभाट गरेको छु कल्याणहरू। यो कुरो चाहिँ के गर्नुपर्छ भने यो अब राख्नु कारण चाहिँ के हो भने उनीहरूले चाहिँ यस्तो भन्छ अनि
तपाईँहरूले भन्नु पर्यो। अब यसरी हामीले यसरी हामीले सम्बन्ध राख्छौँ यसरी, अब यस्तो खालले हामी आएको छौँ हजुर, अब हुन्छ हुँदैन भन्ने तपाईँले भन्नु पर्यो।
हुन्छ हुँदैन
हामीले जवाब दिनु पर्यो क्या।
यो त भइसकेको कुरो हो यो।
होइन, भइसकेको एउटा ठाउँमा, हाम्रो गाउँमा, हाम्रो घरमा चाहिँ एउटा फुल फुलेको देख्नु भएछ, मन पराउनु भएछ। त्यो तपाईँहरू टिप्नु लागि आउनु भएछ।
हजुर।
त्यो टिप्नको लागि चाहिँ तपाईँहरू खुसीको लागि आउनुभयो कि खुसीको लागि आउनुभएको छ कि होइन?
हजुर।
त्यसमा अब तपाईँहरूले जवाब चाहिँ दिनु पर्यो। अब तपाईँहरू फुल टिप्नुको लागि नै तपाईँले धेरै कोसिस गरेर आउनुभएको छ भने त्यो फुल जसरी भए तपाईँले टिप्नु सक्नुहुन्छ।
हजुर।
तपाईँले यो फुल चाहिँ हामीले अब टिप्नु सकिँदैन भन्यो भने त्यसमा अलिक असहमत हुन्छ होइन?
हजुर।
त्यसै गरेर तपाईँहरूले तपाईँले बोल्नु चाहिँ पर्ने, तर हामीले चाहिँ अब जवाब दिनुपर्ने, तपाईँले नबोल्दाखेरि त्यसरी।
हजुर हजुर
अब तपाईँले एउटा फुलमा भमरा घुमिरहेको थिएछ, त्यो भमरामा अब तपाईँहरू जुवाई भयो भमरा, फुल भयो हाम्रो छोरी।
हजुर हजुर हजुर
त्यसरी अब भमराले टक्कै फुल चाहिँ टिपेर लगिहालेछ।
हजुर
टिपिहालेपछि अब किन चाहिँ यो फुलले चाहिँ हामीले विपत्ता पार्ने, जोगाएर राख्ने भनेर तपाईँ आउनुभयो होइन, हो कि?
हजुर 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 हजुर
त्यसरी गर्दाखेरि अब तपाईँले
हामीले नभनौँ भने भगवान्हरू अब के अरे पर्दा अर्को हुन्छ हौ।
अब भन्दाखेरि अब तपाईँले अब जसरी अघि उहाँ पुर्खाले भन्नुभयो र तपाईँहरू अब एउटा रित अनुसार नै आउनुभयो।
हजुर
हाम्रो अब पहिलादेखि पुर्खाकोबाट पनि साइमुन्द्रो राखेर काका अब बाउ आमा यसो चिना जानको लागि यो साइमुन्द्रो भन्ने कुरो चाहिँ त्यहाँदेखि अब भन्दाखेरि अब सोधानी चाहिँ के गर्छौँ हामी भने, हामी बाउ माइतीबाट चाहिँ के गर्छौँ, हाम्रो छोरीचेलीले मन उहाँ जुवानै परे परेन भने पनि हाम्रो सोधानी पनि आउँछ होइन।
हजुर हजुर हजुर
अब जुवाले मन परायो, मेरो मन पर्यो भनेपछि चाहिँ बाउ माइतीको हाम्रो के लाग्दैन होइन, कसरी अब भेट भयो, कसरी कहाँदेखि के भएर अब यसरी तपाईँहरू आउनुभएको होइन।
हजुर हजुर
अब भोलि पर्सि छोरीले मन पर्यो, ज्वाइँले मन पर्यो भनेर अब यसरी राख्नु भएको छ बाउमाइतीमा हामीसँग।
हजुर हजुर
भोलि फेरि यसले असफल यो के अरे टुवाहरूसँग असफल भयो भने त हामी पनि त अलिक नराम्रो भयो।
हजुर हजुर
तर जस्तो दुईवटा टुवा जोडी छ त्यसरी हाम्रो ज्वाइँहरू र छोरीले गरी खायो भने हामी पनि आशीर्वाद दिन सक्छौँ।
हजुर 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 हजुर
भोलि पर्सि टुवाहरू दुईवटा फुटेर गयो भने त हामीलाई के हुन्छ, अप्ठ्यारो हुन्छ।
हजुर
त्यसरी गर्दाखेरि अब यहाँ हाम्रो छोरी बोलाउनु पर्यो।
हजुर
अब छोरीले उहाँले बताउँछ, अब उसले ज्वाइँले मन पऱ्यो परेन होइन, तपाईँहरूको चाहिँ यसो पोको पारेर यो माथि राख्नु पऱ्यो पैसा चाहिँ।
हजुर हजुर
त्यहाँदेखि उहाँलाई हामी बोलाएर अब सोधानी गर्नु पऱ्यो र भाउजूहरू अब के के भन्नुहुन्छ अब होइन, सबैले आइज न यहाँ माथि।
हजुर यहाँ हजुर
अब तिम्रो साइमुन्द्रो यहाँ हामी राख्दैछौँ बाबु माइतीले।
हजुर
अब उहाँ हाम्रो सपनाले पनि ज्वाइँले मन पऱ्यो अरे भनेपछि हाम्रो बाउमाइती के लाग्यो त?
हजुर हजुर लागेन हजुर
लाग्यो।
लाग्दैन।
छोरीकै अब मन परेपछि हामीलाई नजा भन्नु मिलेन।
हजुर
ए ल त्यसो भए तैँले अब के गर्नु पर्यो,
फेरि जुवाइँले पनि त हाम्रो छोरीलाई अहिले त मन परेको छ कि हाम्रो छोरीले जुवाइँलाई, फेरि जुवाइँले छोरीलाई मन परेन भने फेरि फुलमा घुमाएर छोरी त छ नि भने चाहिँ फेरि हामी साइमा खाँदाखेरि चाहिँ चिलेको चाहिँ फेरि नहोस् है,
मन
हजुर
चिल्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ होइन, त्यो चाहिँ चिलेपछि चाहिँ अप्ठ्यारो हुन्छ।
हजुर
ल अब पुर्खा
अहिले भनेको त मन परपर भएको छ होइन, अब हेरा हेर भयो राम्रो छ।
हजुर हजुर हजुर
पछि भनेको कुटा कुल्की चुटा चुल्की बाजा बाजा हुन्छ के हो।
हजुर
त्यसरी अहिलेको जस्तो राम्रो तरिकाले छोरी जुवाइँ गरी खानु बसी खानु।
हजुर
हामी म बस्दाखेरि कतिजनाको म नातिनी हेर्नु पनि पाऊँ, नातिनी हेर्नु पाऊँ है।
हजुर
ल अब के गर्ने
पुर्खाले बस्नु पर्नु त
यसो हजुर, धेरै शब्द बोल्दिनँ, एकै शब्दमा बोल्न चाहन्छु।
हजुर
अब हेर्नुहोस्, यहाँ हाम्रो नातिनीहरू हाम्रो ज्वाइँहरू हेर्दाखेरि हामी एकदमै माया लाग्छ, तर यो मायाले मात्रै अहिले हेरेर मात्रै ठेक्दैन।
हजुर हजुर
यो मायाले उनीहरूको जिन्दगीभर, उनीहरूको भविष्यभर, उनीहरूको के अरे
हजुर
अलि यता
भर थाम्दैन। यो जिन्दगी परम्पराको हाम्रो ज्वाइँ र नातिनीहरूको संसारै परम्परा थामोस्।
बस यहाँ बस न।
अनि अहिले हेर्दाखेरि मात्रै राम्रो नहोस्, भोलि पनि हेर्दा पर्सि पनि हेर्दाखेरि के अरे सबै हाम्रो ईश्वर मिल्दा हेर्दाखेरि राम्रै होस्।
राम्रो होस्, ठिक
अनि तपाईँहरूले धेरै धेरै प्रगति पनि पाउन्। अनि यस्तै नै तपाईँहरूसँग हामी भेटघाट पनि हुनु पाऊँ। तपाईँहरूको मनचितहरू कस्तो छ भए तापनि खुलासा रूपले खुलासा मनले यस्तो नै जय पाया भएर यो गाउँमा आउने तपाईँहरू सफलता गरेर आउने पाउनुहोस् है। त्यति हो मेरो जयहरू नातिनीहरूसँग।
हजुर
ल पैसा त्यो पैसा छुन
धन्यवाद, यति हो मेरो शब्द, चाहन्न है।
छु, त्यो पैसा लैजा।
पैसा लैजा।
अब पैसा रुजु भयो भनेपछि
ल अब लो अरूले गर्छ ल।
अब तैँले आमा बाउदेखि
ढोक्दा त
त्यो पटिया चाहिँ अन्त सासू ढोकाउनु अहिले होइन।
ल यहाँ चाहिँ ढोकभेट कार्यक्रम सुरु हुँदैछ। यहाँ चाहिँ आमा बुवालाई सुरुमा गर्नुपर्ने हुन्छ।
ल धन्यवाद नानी, आशीर्वाद मेरो धेरै धेरै पाउन्।
लक्ष्मीको दिदी होला, आमा चाहिँ दिदी होला, ढोक गर न। आमा चाहिँ दिदी होला नि त। आमा चाहिँ दिदीलाई ढोक्नु पर्यो नि त।
माछा
यहाँ चाहिँ सासु ढोगाउने गर्दै हुनुहुन्छ, ज्वाइँले चाहिँ सासु ढोगाउने गर्नुपर्ने रहेछ। यहाँ चाहिँ
छारीमा रिसाउनै माग्छौ आइरक्का।
म चाहिँ यस्तो
खाला हाई।
के चाहिँ फिफी एउटा चाहिँ छ हौ बहिनी मेरो त, भोचुरतिर छोडिराखेको छु। मेरो फिफीहरू त थियो अस्ति दिप्ताहरू गएको। हुन्छ ल्याउनु नि, त्यो नाथे चलाउने सामान त हो। अँ भित्र त पुग्छ नि। त्यस्तो बत्ती किन्नुपर्ने छ एउटा।
जब हाम्रो पनि यसो कतै हाम्रो आसपासमा हाम्रो गाउँमा हाम्रो यस्तो कलिलो कलिलो छोरीचेली अथवा नातिनाहरू हाम्रो पनि पो आइसक्नुहुन्छ, पो पर्नुहुन्छ। भाग्यको चानासो के गर्नु होइन, एउटा दैवको चानासो। अब के अरे हेर्दा त लोभ लाग्छ के,
लोभ लाग्छ कि हेरेर चाहिँ
जीवनमा पनि त्यसै थियौँ होला, तर पहिलाको जस्तो अहिलेको के अरे युग छैन। पहिले त हामी भैँसी गोठाले गरेर हलो जोतेर के अरे माथि के अरे लेख्नु बसेर।
यहाँ चाहिँ आजको तरकारी ग्रेभी रहेछ है, ग्रेभी तरकारी यहाँ चाहिँ। ल यहाँ चाहिँ दाल कस्तो राम्रो भड्डुमा हौ। यो कालो त हाम्रो मिठो हुन्छ त। यो हाम्रो खाना अब चाहिँ बेहुला बेहुलीहरूलाई दिनुपर्ने छ यहाँ।
ल हाम्रो मन्जित राई चक्ली बाँड्दैछ, खाना लाउनु हुँदैछ नाताहरूको लागि, कुटुम्बहरूको लागि। के के पाकेको छ भाउजू हाम्रो आज?
बोटको
चिकन रहेछ यो चटनी। ठिक छ। कति मिठो पकाउनु भएछ हौ, मक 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 बनाएर।
ल हाम्रो यो चाहिँ तरकारी चिकन ग्रेभी रहेछ यो चाहिँ होइन। कति 2 4 6 7वटा
सातवटा मात्र अटो। यस्तोमै दिनु है,
काँसामै दिनु हुन्छ है। अब सङ्गलमा नै यो चाहिँ हामीले भित्र पाहुनालाई लानुपर्ने छ। भात 5वटा आयो, यसले 6 7वटा। दाल लाने चाहिँ अलिक भएन कि।
कुटुम्ब नदेखिन अरू लिन्छ कहिले पनि। बत्ती पो गयो।
बत्ती गयो।
कहाँ उज्यालो हुँदा त पाकिसकेको थियो। राति राति भन्दै फेरि फोन गर्छ त।
हुन्छ हुन्छ बहिनी। र आमटेक गरेको बहिनी। ए भिडियो लगाएको थियौँ, त्यो भिडियो हेरेर त धेरैजनाले मेसेन्जरमा पनि जोडेर फोन गर्नुभएको थियो हिजोतिर।
ल पाहुनाहरू उहाँहरू चाहिँ खाना खाइसक्नु भएको छ।
क्यामेरा चाहिँ मेरो बुढो भयो क्या।
भुइँ पठाएर उ गर्नु होइन।
एकछिन बोजूको प्यारो नाति पो त नि, मेरो नातु भन्नुहुन्छ बोजूले खाले।
छैन गयो भो।
कति बाठो यो।
गाडी उता गयो भरै ल भरै। हात चाहिँ किन म चाहिँ हाँस्छु।